This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आफू विरुद्ध मोर्चाबन्दी गरेका कारण सहन गर्न नसकेपछि भन्दै पौष 5 गते प्रतिनिधि सभा प्रधानमन्त्रीले भङ्ग गरे। संसद पुनर्स्थापनाको विषयको मुद्दाको सर्वोच्च अदालतमा सुनवाई जारी छ। प्रचण्ड माधव समूह, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतकाले विरोध गरिरहेका छन्। तर यिनमा पनि एकै दलभित्र दुई धार देखिएको छ। कङ्ग्रेस जस्तै जसपामा पनि आन्दोलन गर्ने भन्ने एक समूह छ भने अर्को समूह सर्वोच्चको निर्णय कुर्नुपर्ने बताउँदै आएको छ। यसले गर्दा भएका दलमा पनि विचलन नआउला वा पार्टी नफुट्ला भन्न सकिँदैन। यिनै विषय आजको एपी टक टाइममा समेटेछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडा। खतिवडाज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
कसरी बित्दैछ यहाँको दिन?
ठिकै छ, चलिरहेछ। अलिअलि राजनीतिक उतार चढावको बेला छ, पार्टी आन्दोलनमा छ, दौडधुप छ अलिकति सडकमा, यिनै कुराहरू छन्।
प्रतिनिधि सभा विघटन पछिको राजनीतिक वृत्तमा देखिएको परिस्थितिमा जनता समाजवादी पार्टी पनि आन्दोलनमा रहेको छ।
हजुर,
समाजवादी पार्टीको भूमिका के हो?
पहिला त के हो भने यो घटनालाई बुझ्ने दृष्टिकोणको कुरा आउँछ हैन, त्यसपछि त्यसको दायित्व कार्यभारको कुरा आउँछ। हामीलाई के लाग्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते जुन कदम चाल्नुभयो त्यो कदमलाई हाम्रो पार्टीले असंवैधानिक, गैर लोकतान्त्रिक र प्रतिगमनकारी कदम भनेर भनेको छ। भने त्यसलाई सच्याउनु हैन, त्यो यदि त्यो कदम अनुमोदन भयो नेपालको न्यायिक प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट र राजनीतिक प्रक्रियाबाट त्यो कदम अनुमोदन भयो भने यो अहिले जुन हाम्रो संविधान सभाबाट हामीले बनायौँ भन्छौँ 72 सालको संविधान, यो संविधानका केही प्रावधानहरू 100% संविधान त नभनौँ हैन, यसका केही प्रावधानहरू खण्डित हुन्छन्, कुण्ठित हुन्छन् र त्यो संविधान त्यो धाराहरूको प्रभाव अरू धारा र अवधारणाहरूमा पनि पर्ने हुँदा संविधानको प्रस्तावना, मूल मर्म, मान्यताहरूमा पनि केही अप्ठ्यारो चाहिँ आउँछ। त्यसपछि कि त संविधान रिराइट गरेर, पुनर्लेखन गरेर अर्को संविधान बनाएर या त संविधानलाई सच्याएर जानुपर्ने हुन्छ, कि त अहिले नै त्यो चिजहरूलाई हामीहरूले त्यो डिरेल भएको प्रक्रियालाई चाहिँ संवैधानिक प्रक्रियामा ल्याउनु पर्ने हुन्छ हैन। अहिले हाम्रो जोड भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमनकारी कदमको, प्रतिनिधि सभा विघटन गर्ने प्रतिगमनकारी जुन कदम छ त्यसले डिरेल भएको संविधानलाई पुनः संवैधानिक प्रक्रियामा ल्याउनु, त्यो हाम्रो अहिलेको दायित्व हो, कार्यभार हो। र त्यसको दुईटा प्रक्रिया होला, तपाईँहरूले भने जस्तै एउटा न्यायिक प्रक्रियाको कुरा होला, अर्को राजनैतिक प्रक्रियाको कुरा होला। अब न्यायिक प्रक्रियाको कुरा अदालतले के गर्छ त्यसमा म धेरै टिप्पणी गर्न चाहन्न। जहाँसम्म राजनीतिक प्रक्रियाको कुरा छ त्यसलाई सच्याउने, राजनीतिक प्रक्रिया भनेको चाहिँ सम्पूर्ण संविधानवाद र लोकतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा आउने र एउटा संयुक्त जनआन्दोलनको बाटो निर्माण गर्ने, पक्रिने। जस्तो कि अहिले नागरिक समाजले पनि, देशको बौद्धिक वर्गले पनि, मिडियाले पनि सबैको एक मत देख्छु मैले। अहिले एउटा अभूतपूर्व एउटा संयोग हाम्रो देशको राजनीतिमा के छ भने नेकपाको ओली समूह बाहेक देशका सम्पूर्ण राजनीतिक शक्तिहरू, नागरिक समाज, बौद्धिक वृत्त, मिडिया सबैमा चाहिँ यो कदम गलत हो भन्ने चाहिँ एउटा आम सहमति बनेको मैले देखेको छु। त्यस हुनाले यसको एउटा राजनीतिक प्रक्रिया पनि हामीले सुरु गर्नुपर्छ र त्यो राजनीतिक प्रक्रिया भनेको संयुक्त जनआन्दोलन र तेस्रो जनआन्दोलन पनि जुन भन्ने गरिएको छ हैन, त्यो हुन सक्दछ यदि हामीले एउटा आम सहमति निर्माण गऱ्यौँ भने हामी त्यो बाटोबाट यो गैर संवैधानिक र प्रतिगमनकारी कदमलाई सच्याउन सक्छौँ भन्ने लाग्छ।
जसपाको लाइन के छ? प्रधानमन्त्रीले पौष 5 गते संसद विघटन गर्नुको कारण अघि पनि मैले भने, जो अध्यक्ष हुनुहुन्छ प्रचण्ड पुष्पकमल दाहाल र वरिष्ठ नेता र अहिलेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले मलाई घेराबन्दीमा पारियो, काम गर्न दिएनन् र जनताको एउटा अधिकार जसलाई रोज्छन् जनताको अधिकार जनतालाई नै सुम्पिएको छु भन्ने तरिकाले संसद विघटन गर्नुभयो।
हजुर हजुर,
यहाँलाई के लाग्छ, यो काम गर्न नदिएको हो अथवा यसमा विचलन केही थियो या जसपाको धारणा यसमा के छ भन्न खोजेको?
उहाँहरूको पार्टी होइन, उहाँहरूको पार्टीभित्रको समस्याको बारेमा हामीले टिप्पणी गर्न मिल्दैन। हामीले बुझेको सुन, हामी भन्दैछु मैले, हाम्रो बुझाइमा होइन, कुनै पनि देशको संवैधानिक प्रक्रिया हुन्छ, संवैधानिक लोकतन्त्र हो नि त हाम्रो।
अनि तपाईँहरू पनि त एउटा राजनीतिक पार्टीको नाताले
कतिपय देशमा संविधान हुँदैन, त्यहाँ चाहिँ प्रचलनहरू, शक्ति सङ्घर्षहरू, नजिरहरूको आधारमा राजनीति चल्छ। जस्तो बेलायतमा संविधान हुँदैन, तर हाम्रो लोकतन्त्र त्यस्तो लोकतन्त्र होइन। हाम्रो लोकतन्त्र चाहिँ संवैधानिक लोकतन्त्र हो। संवैधानिक लोकतन्त्रमा संविधानका प्रक्रियाबाट हिँड्नुपर्छ, त्यही सीमाभित्र बसेर खेल खेल्नुपर्छ। त्यो सीमाभित्र बसेर खेल खेल्दाखेरि कहिले को माथि को तल, कसैलाई सजिलो हुने कसैलाई अप्ठ्यारो पर्ने हुनसक्छ। तर आफूलाई सजिलो भयो म खेलको नियमहरू मान्छु, आज आफूलाई अप्ठ्यारो पर्यो म खेलको नियमहरू मान्दिनँ भन्नु चाहिँ त्यो अराजनीतिक, अलोकतान्त्रिक, अधिनायकवादी र अनैतिक पनि होइन, अनैतिक कुरा हो भन्ने मलाई लाग्छ। जहाँसम्म प्रचण्ड माधव नेपालले उहाँलाई काम गर्न दिनुभयो दिनु भएन त्यो हामीलाई थाहा छैन, किनभने उहाँहरूको पार्टीको बैठकमा हामी जाँदैनौँ होइन। संसदमा त्यस्तो भएको देखिँदैन, पार्लियामेन्टमा त हामी छौँ, त्यहाँ हामी देख्छौँ। पार्लियामेन्टमा भन्नुहोस् तपाईँ, संसदीय लोकतन्त्रमा विश्वमा जहाँ पनि मध्यावधि चुनावमा जाने जुन परिस्थितिहरू बनेको हुन्छ, कहिलेकाहीँ अरू देशमा पनि त्यो घटनाहरू हुन्छ, तर कस्तो परिस्थितिमा त्यो हुन्छ होइन, त्यसको त कुनै सिम्टम त तपाईँको पार्लियामेन्टमा त देखिन्न। पार्लियामेन्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै प्रस्ताव चाहिँ अल्पमतमा परेको थिएन, बजेट फेल भएको थिएन, सरकारको नीति तथा कार्यक्रम फेल भएको थिएन, कुनै विधेयक असफल भएको थिएन, अथवा उहाँका कुनै पनि सांसदहरूले कुनै मुद्दामा फ्लोर क्रस गरेका त थिएनन्, विपक्षमा भोट हालेको या कुनै महत्त्वपूर्ण मतदानको दिन अनुपस्थित भएको त थिएनन्। यदि संसदमा यो सबै प्रक्रियाहरू थिएन भने उहाँलाई चाहिँ उहाँको पार्टीभित्र के थियो त्यो हामीले जान्ने कुरा भएन। तर पार्लियामेन्ट्री प्रोसेसको हिसाबले संसदीय लोकतन्त्रको दृष्टिकोणबाट उहाँलाई कसैको घेराबन्दी पनि थिएन, केही पनि थिएन, उहाँको पार्टीको पूर्ण समर्थनै थियो भन्ने बुझिन्छ एक संसदभित्र। दोस्रो कुरा, मानौ कि उहाँले भने जस्तो उहाँको पार्टीभित्र उहाँलाई समस्या पर्यो, उहाँको पार्टीको विधान होला नि त, देश संविधानले चल्छ, पार्टी विधानले चल्छ। उहाँको पार्टीको विधानमा त्यस्तो परिस्थिति आउँदा के गर्ने भनेर लेखिया छ। जस्तो पार्टीभित्रकै साथीहरूले घेराबन्दी गरे भने संसद विघटन गरिनेछ भनेर नेकपाको विधानमा लेखिया छ। प्रतिनिधि सभा विघटन, उहाँको पार्टीभित्रको विवाद हुँदा त उहाँको पार्टीको सेन्ट्रल कमिटीको बैठक बस्नुपर्ने होला, उहाँको पार्टीको संसदीय दलको बैठक बस्नुपर्ने होला, त्यहाँ चाहिँ प्रस्तावहरू आउनुपर्ने होला, त्यहाँ कि त सर्वसम्मत कि त अल्पमत बहुमत हुनुपर्ने होला। त्यो प्रक्रियाबाट उहाँ किन भाग्नुभएको त? उहाँलाई 2 वर्ष शासन गर्नबाट कसले रोक्न सक्थ्यो? यदि उहाँलाई उहाँको पार्टीको संसदीय दलको बहुमत थियो, यदि उहाँलाई उहाँको केन्द्रीय समितिको बहुमत थियो भन्ने। तर जबदेखि यो विवाद सुरु भयो भनेको गत वैशाखको 8 गतेबाट, गत वैशाखको 8 गतेबाट पुस 5 गतेसम्म आइपुग्दा तपाईँले देख्नुहुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको संसदीय दलको बैठक राख्नुभयो, संसदीय दलको बैठकबाट आफ्नो बहुमत पुनर्पुष्टि गर्नुभयो, गर्नु भएन। आफ्नो पार्टीको केन्द्रीय समितिको बैठक राख्नुभयो, राख्नु भएन। केन्द्रीय समितिको बैठकबाट आफ्नो बहुमतको पुनर्पुष्टि गर्नुभयो, गर्नु भएन। अब तपाईँ यहाँनिर एउटा प्रश्न के उठ्छ भने संसदीय लोकतन्त्रमा व्यक्ति प्रमुख हो कि पार्टी प्रमुख हो? पार्टीको विश्वास, पार्टी सेन्ट्रल कमिटीको विश्वास, पार्टी संसदीय दलको विश्वास गुमाइसकेको मान्छेले प्रतिनिधि सभा समेत विघटन गरेर शासन गर्ने अधिकार राख्छ कि राख्दैन? यदि त्यो राख्छ भन्नुहुन्छ भने एउटा विश्लेषण हुन्छ, यदि त्यो राख्दैन भन्नुहुन्छ भने अर्को विश्लेषण हुन्छ। हाम्रो दृष्टिकोणमा राख्दैन। किन राख्दैन भने यो चाहिँ संसदीय लोकतन्त्रमा व्यक्ति छनौट भएको हुँदैन, प्राइम मिनिस्टरको राइट्स भनेको पार्टीबाट आउँछ, पार्टीको टिकट या पार्टीको भोटबाट आउँछ, पार्टीको टिकट या पार्टीको भोटबाट ऊ पार्लियामेन्टमा आउँछ र पार्लियामेन्टले प्रधानमन्त्रीको छनौट गर्छ भने जब पार्लियामेन्टै जसले जुन संस्थाले तपाईँलाई बनाउँछ त्यो संस्थालाई मार्ने अधिकार तपाईँमा हुँदैन नि,
उहाँले त विशेष अधिकार प्रयोग गरेर संसद विघटन गर्यो, अब यो मरिसकेको संसद पुनर्स्थापना हुँदैन भनेर अभिव्यक्ति दिइसक्नु भएको छ।
होइन? उहाँले भन्ने कुरा उहाँको मनगत कुरा।
विशेष अधिकार हुन्छ कि हुँदैन?
हजुर,
विशेष अधिकार हुन्छ कि हुँदैन?
विशेष अधिकार कि त संवैधानिक व्यवस्था हुनु पर्यो अनि हुन्छ। तर जस्तो हाम्रो 2047 सालको संविधानको धारा 53 भनेर हामी भन्थ्यौँ, होइन? धारा 53मा त्यो व्यवस्था थियो। अहिलेको 72को संविधानमा त त्यो व्यवस्था छैन। र त्यो व्यवस्था हिजो 47को संविधानमा किन थियो, अहिलेको संविधानमा किन छैन त भन्दा संविधान निर्माताहरूले, हाम्रो संविधान सभाले, दुई दुईवटा संविधान सभाले छलफल गरेको थियो कि 47 सालको संविधानको तहत चाहिँ अस्थिरता भयो, कुनै पनि पार्लियामेन्ट्री टर्म पुरा भएन, कार्यावधि पुरा भएन, होइन? 51मा मध्यावधि भयो, पछि मनमोहनजीले पनि मध्यावधि घोषणा गर्नुभयो, अदालतले मान्यता दिएन। त्यसपछि 56मा पनि कुनै पूर्ण टर्म पुरा भएर चाहिँ चुनाव भएको थिएन। भने त्यो बिचमा जुन चलखेलहरू भए, जुन बारम्बार संसद विघटन गर्ने कुराहरू भए, त्यो गलत हो। त्यसैले हाम्रो लोकतन्त्रमा राजनीतिक स्थायित्व भनेको प्रधानमन्त्रीको स्थायित्व होइन, होइन, पार्लियामेन्टको स्थायित्व।
भनेपछि यहाँको भनाइ
यो कुरा हामीले बुझ्नुपर्छ है। हाम्रो अहिलेको संविधानले कल्पना गरेको जुन राजनीतिक स्थायित्व भन्छौँ नि हामी, त्यो राजनीतिक स्थायित्व भनेको एउटा प्रधानमन्त्री जस्तो सुकै अवस्थामा पनि निष्कण्टक शासनमा रहनुपर्छ भन्ने होइन, र पार्लियामेन्टको स्थायित्व हो हाम्रो। उहाँले त के गर्नु भने पार्लियामेन्टको स्थायित्व हनन गर्नुभयो, होइन?
जनमतको कदर भएन।
त्यसैले एक अर्को कुरा के हो भने विशेष अधिकार भन्ने त हाम्रो संविधानमा कहीँ कुनै धारामा छैन। प्रधानमन्त्रीका लागि विशेष अधिकार मानिँदैन, होइन? प्रधानमन्त्रीलाई लागेको थियो कि मसँग दुई तिहाई बहुमत पनि छ या पार्लियामेन्टको सपोर्ट पनि छ र मलाई विशेष अधिकारको आवश्यकता पनि छ भन्ने उहाँलाई लाग्यो। अब उहाँसँग एउटा उपाय थियो, उहाँले संविधान संशोधनको प्रस्ताव ल्याएर मलाई विशेष अधिकार देऊ भनेर पहिला पार्लियामेन्टबाट विशेष अधिकारको प्रस्तावलाई दुई तिहाईबाट पारित गराउनु सक्नुहुन्थ्यो। पार्लियामेन्टबाट दुई तिहाईको पारित गराउनु भएको भए अनि उहाँले विशेष अधिकार प्रयोग गर्न सक्नुहुन्थ्यो, तर उहाँले त त्यो गर्नु भएन नि।
हामी यसमा ब्रेक लिन्छौँ र ब्रेकपछि अब जसपाको बाटो के हुन्छ लगायतका विषयमा कुराकानी गर्छौँ। दर्शकवृन्द, एपी टक टाइममा बेला भएको छ ब्रेकको।
म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल ब्याङ्क लिमिटेड।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्रतिनिधि सभा विघटनपछि राजनीतिक वृत्तमा देखिएको तरङ्ग, हलचल, समस्याका विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडा। स्वागत छ यहाँलाई ब्रेकपछि।
धन्यवाद।
अब यहाँले कानुन त संविधानका कुराहरूमा प्रतिनिधि सभा विघटनपछि देखिएका समस्या यो चाहिँ गैर संवैधानिक हो भन्ने कुराहरूमा जोड दिनुभयो। अब जनता समाजवादी पार्टीको बाटो चाहिँ के हुन्छ?
हामीले प्रष्टसँग यो पुस 5 गते जुन कदम भयो त्यसको भोलिपल्टै हाम्रो पार्टीले स्टेटमेन्ट गर्यो र हामीहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गऱ्यौँ, देशव्यापी सभाहरू गऱ्यौँ, जनजागरणहरू गऱ्यौँ। पहिलो फेजमा त के हुन्छ भने जनतालाई यो घटना के भएको हो र यो घटनाको दूरगामी प्रभाव के पर्छ, यसले कस्ता किसिमका अलोकतान्त्रिक प्रवृत्तिहरूलाई चाहिँ संस्थागत गर्न मद्दत गर्छ, संविधान कहाँनिरबाट डिरेल हुन्छ र भोलि राजनीतिक द्वन्द्व त्यसका आधारमा कसरी बढ्छ भनेर एउटा जागरण गर्नु नै पहिलो कर्तव्य हो जस्तो हामीलाई लाग्छ।
अब तपाईँहरू संयुक्त आन्दोलनमा जानुहुन्छ या जानुहुन्न?
हामी त संयुक्त आन्दोलनका पक्षधर र आह्वानकर्ता हौँ। हाम्रो दल नै अहिलेसम्म त्यस्तो दल हो जसले चाहिँ संयुक्त जनआन्दोलन चाहिँ हुनुपर्छ भनेर पहिलो पटक भनेको थियो यो घटनापछि। अहिले पनि जस्तो कङ्ग्रेसको सम्पूर्ण साथीहरू संयुक्त आन्दोलनको पक्षधर भइसक्नु भएको छैन।
तपाईँहरू पनि त हुनुहुन्न।
हामी त भइसक्यौँ त, हामीले त आह्वानै गरिसक्यौँ, घोषणै गरिसक्यौँ, आउनुहोस् भनिसक्यौँ। अब अरू नआउन्जेल त संयुक्त हुँदैन नि त, अरू नआउन्जेल त हामीले एक्लै गर्ने गर्ने हो। तर राजनीतिक कार्यदिशाको हिसाबले, लाइनको हिसाबले चाहिँ संयुक्त जनआन्दोलन जरुरी छ भनेर अब हामीले त भनिसक्यौँ।
अब यसको विकल्प फेरि पनि आन्दोलन चर्काउने, जनतालाई शास्ति, सडक बन्द, सहर बन्द, नेपाल बन्द भने योभन्दा अर्को विकल्प तपाईँहरूले देख्नु भएन के यो आन्दोलन नै पर्याप्त हो?
अनि अहिले नै त त्यस्तो हामीले गरेको छैनौँ जुन तपाईँले भन्दै हुनुहुन्छ। हामी त अहिले त अघि मैले भने जनजागरणको तहमा छौँ। यो कस्तो घटना हो र यसलाई कसरी बुझ्नुपर्छ भनेर हामीले एउटा बौद्धिक तहमा, जनचेतनाको तहमा, जागृतिको तहमा काम गरिरहेछौँ। हामीले अहिलेसम्म नेपाल बन्द घोषणा गरेको पनि छैनौँ, काहीँ टार बालेको पनि छैनौँ, काहीँ त्यस्तो जनतालाई दुःख दिने काम हामीले गरेको पनि छैनौँ। अब जसले गर्नुभयो उहाँहरूले त्यसको उत्तर दिनु होला, एक नम्बर कुरा। दोस्रो कुरा के हो भने तपाईँले इतिहास, संसारको हरेक देशको राजनीतिक इतिहासहरूलाई हेर्नुहोस्, हामीले निरपेक्ष भएर हुँदैन क्या। कस्तो परिस्थितिमा चाहिँ ठुल्ठुला जनविद्रोह क्रान्ति हुन्छन् त? तपाईँले एक दुईवटा उदाहरण म भनौँ। तपाईँले टायर बाल्ने, हडताल गर्ने को कुरा गर्नुभयो, तर विश्व राजनीतिमा त यस्ता पनि घटना भएका छन् कि शासकहरू, दुष्ट शासकहरूलाई जनताले डोरीले बाँधेर सडकमा घिसारेर मारेका पनि घटना छन् नि। जनविद्रोह भड्किँदै गयो, लोकतन्त्रमाथि, लोकतन्त्रको जनभावनाको अपमान हुँदै गयो भने जस्तो हिटलरको मृत्यु कसरी भयो होइन, उनले आफूले अन्तिममा एक्लिँदै एक्लिँदै गएर आफूले आफूलाई गोली हानेर मर्नु पर्यो। मुसोलिनीलाई के गरियो? मुसोलिनीलाई जनताले सडकमा घिसारेर ल्याएर चोकमा गोली हाने होइन। चाउचेस्कुको के भएको थियो? चाउचेस्कुको त्यही हालत भएको थियो होइन। तपाईँको नाजिबुल्लाको के हालत भएको थियो? चोकमा ल्याएर सडकमा। यस्तो पनि घटना हुन्छन्।
भन्दाखेरि यहाँको भनाइ भोलि यो देशमा त्यस्तो परिस्थिति आउन सक्छ भन्नुभयो कि के?
मैले भन्न खोजेको के हो भने हो, लोकतन्त्रमाथि अपमान हुन्छ, लोकतन्त्रको पद्धतिलाई नागिन्छ होइन, संवैधानिक प्रक्रियामा हिँडिँदैन, राजनीतिक द्वन्द्वहरू बढाइन्छ होइन, देशलाई अनावश्यक रूपमा चाहिँ दुःख दिने काम हुन्छ, कोही आफूमा नभएको अधिकार प्रयोग गरेर मै नै सर्वसर्वा हुँ भन्छ, ठिक बेलामा रियलाइजेसन गर्दैन, ठिक बेलामा त्यसको चाहिँ के भन्दाखेरि चाल्नुपर्ने समाधानका कदमहरू चालिँदैनन्, आम राष्ट्रिय सहमति निर्माण हुँदैन र जताततैबाट एउटा चाहिँ निष्कण्टक शासक बन्ने अपेक्षा कसैले गर्छ भने जनविद्रोह, त्यस्तो जनविद्रोह पनि नेपालमा हुन सक्छ। यो चेतावनीको तहमा म भन्न चाहन्छु। त्यसैले जस्तो हडताल, आम हडताल आदि इत्यादिको कुरा गरौँ त राजा ज्ञानेन्द्रको बालामा के भएको थियो त? राजा ज्ञानेन्द्रको प्रतिगमन सच्याउनु, जसलाई हामी 19 दिने जनआन्दोलन भन्छौँ। 19 दिने जनआन्दोलन के अरे पार्टीहरूले घोषणा गरेर हडताल गर्ने होइन नि त, जनता नै स्वयं हडतालमा आउने हो क्या, जनतालाई दुःख दिने भन्ने कुरै हुँदैन
तर जनताले आजसम्म के पाए त? राजा ज्ञानेन्द्रलाई तिनै जनता थिए जसले पुज्थे, तर आजको अवस्था फेरि त्यही नै भएको छ नि, भएको छैन?
होइन। दुष्ट शासकहरूलाई सुन्नुहोस्, त्यसपछि के कुरा, त्यसपछि के भयो, के उपलब्धि भयो भन्ने कुरा दोस्रो फेज हो। पहिलो फेज त लोकतन्त्रको रक्षाको फेज हो। तपाईँसँग डेमोक्रेसी नै छैन भने विकास कसरी हुन्छ? डेमोक्रेसी नै छैन भने स्वतन्त्रता कसरी हुन्छ? डेमोक्रेसी नै छैन भने तपाईँले लेखपढ गर्ने अधिकार कहाँबाट पाउनुहुन्छ? डेमोक्रेसी नै छैन भने यो मिडिया गर्ने, यो तपाईँको AP1 चलाउने, मेरो इन्टरभ्यू गर्ने राइट्स त तपाईँ त जेलमा हुनुहुन्छ नि यतिखेर होइन।
होइन, हामीले पाएको प्रजातन्त्र यही हो त आजको।
हजुर, प्रजातन्त्र आधारभूत सत्ता हो। प्रजातन्त्र बिना मानव समाज अगाडि जान सक्दैन। तर प्रजातन्त्र हुने बित्तिकै सबै चिजहरू, मानवीय जीवनका सबै चिजहरू प्रत्याभूत हुन्छन्